कति तल कति छिटो झर्न सके हो त्यस्तो एउटा राम्रो सम्भावना बोकेको युवा नेता यति छिटो यति अनैतिक र झुटो कुरा गर्न सक्ने हुनुभएको देख्दा उहाँप्रति मलाई साँच्चै नै दया लागेको छ।
नेपाली कङ्ग्रेस अहिले पनि संसदको सबैभन्दा ठुलो पार्टी हो। अहिले पनि प्रचण्डले हप्तामा एकपटक काङ्ग्रेसलाई खबर पठाउनुहुन्छ, लौ न प्रधानमन्त्री बनिदिनु पर्यो भनेर। यो खबर पठाउने काम पहिला अर्कैले गर्थ्यो। काङ्ग्रेस संसदको सबैभन्दा ठुलो पार्टी हो अहिले पनि।
गगन थापालाई मैले एउटा युवा नेताको रूपमा उहाँसँग धेरै संवाद सहकार्य हुने गर्थ्यो। अहिले केही महिनाभित्रै उहाँमा आएको परिवर्तन र उहाँले यति तल झरेर हुँदै नभएको झुटो कुरो जनताको अगाडि बोलेको देख्दा गगनजीप्रति मलाई साँच्चै दया लागेको छ। कति तल कति छिटो झर्न सके हो त्यस्तो एउटा राम्रो सम्भावना बोकेको युवा नेता यति छिटो यति अनैतिक र झुटो कुरा गर्न सक्ने हुनुभएको देख्दा उहाँप्रति मलाई साँच्चै नै दया लागेको छ। म अहिले बढी भन्न चाहन्न, तपाईहरुले सोधि नै हाल्नुभयो, 100% झुटो कुरा हो र मैले भनेको छैन, बरु भन्दा पनि भन्दिनँ। मलाई त मैले भनिराखेको छु कि सरकारबाट बाहिर आएर जनतामा जाँदा नै हामीलाई सहज भइराखेको छ। सरकार तपाईहरु 84सम्मै चलाउनुहोस् भनेको छु, मैले पटक पटक भनेको छु फेरि सार्वजनिक समारोहमा। त्यो कुरा सुन्दा सुन्दै मेरो फेरि शेरबहादुर देउवाजीसँग यो विषयमा कहीँ कतै प्रत्यक्ष परोक्ष केही कुरा भएकै छैन। कारण यस्तो झुटो कुरा गगनजी तपाईँ आत्मसमीक्षा गर्नुहोला भन्न चाहन्छु। यो हवाई कुराको अहिले सोसियल मिडियामा निकै भाइरल ढङ्गले विरोध भइरहेछ, हावा कुरा हो भनेर। यो पनि उहाँले जसरी झुटो बोल्नुभयो नि, मैले हप्तै पछि हप्तैभित्र कतिचोटि भने जस्तै झुटो कुरा हो। अघिल्लो पटक पनि त कङ्ग्रेसकै थियो नि त, किन केले रोकेको थियो त उहाँहरूलाई गर्न? अनि जनतालाई झुक्क्याउने यति तल उत्रेर चाहिँ नहुने हावादारी कुरा गर्न मिल्छ? त्यही कारण यो हावादारी कुरा हो, यसमा कुनै सत्यता छैन।
उपद्रव गर्ने हो, चलखेल गर्ने हो भने सरकार तल लाने माथि लिएर जाने सङ्ख्या सबैभन्दा बढी काङ्ग्रेससँग छ। तर काङ्ग्रेसले हिजो प्रचण्डलाई प्रधानमन्त्री मान्यो, आज काङ्ग्रेस केपी ओलीलाई प्रधानमन्त्री मानिरहेको छ। प्रधानमन्त्री बन्ने ताकत नभएर होइन, प्रधानमन्त्री बन्न नआउने भएर होइन, तर यो बेलामा प्रधानमन्त्री बन्ने कुरा महत्त्वपूर्ण होइन। यो बेलामा देशलाई स्थिर सरकार दिने कुरा महत्त्वपूर्ण हो, किनकि हामी सम्हाल्न चाहन्छौँ। हिजो शान्ति प्रक्रियाको बेलामा, संविधानको बेलामा सम्हालेको जस्तै हामी नेपाललाई सम्हाल्न चाहन्छौँ।
नेपालखबर.com।